जय मसीह यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
म सामेल शर्मा, मेरो श्रीमती एल्डा रुथ शर्मा अनि मेरो छोरो हेरी शर्मा। तपाईहरुलाई हाम्रो तर्फबाट नयाँ वर्ष 2021 को धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी अनि जो पनि हामीलाई चिन्नुहुन्छ सबैलाई हाम्रो तर्फबाट धेरै धेरै नयाँ वर्षको शुभकामना।
शुभकामना।
हामी परमेश्वरसित यो प्रार्थना गर्छौँ कि यो आउने 2021 तपाईँहरूको लागि प्रस्पेरिटीको वर्ष बनोस्, प्रशस्तताको वर्ष बनोस्।
Amen. Amen.
भजन सङ्ग्रह 65, तपाईँलाई म एउटा वचनलाई कोट गर्न जान्छु। भजन सङ्ग्रह, हामी त्यसपछि वचनमा जानेछौँ। भजन सङ्ग्रह 65 को 11 ले यसरी भन्छ, आफ्नो प्रशस्तताले दाउदले परमेश्वरलाई धन्यवाद दिँदै गर्दा दाउद परमेश्वरलाई यसरी भन्छ, हे परमेश्वर, तपाईँले आफ्नो प्रशस्तताले, कुनै राजाको प्रशस्तताले होइन, कुनै मान्छेसित भएको कुराको प्रशस्तताले होइन, तर तपाईँ मेरो पिता, हे हेभेनली पिता, हे मेरो परमेश्वर, तपाईँको प्रशस्तताले, हेभेनको प्रशस्तताले यो वर्षलाई तपाईँले मकुट झैँ पहिराउनुहुन्छ।
Amen.
हालेलुया। परमेश्वरले वर्षलाई, यो वर्षलाई, दाउदको वर्षलाई चाहिँ तपाईँ र मेरो यो वर्ष बन्न सकोस्। अनि यो वर्षलाई चाहिँ परमेश्वरले आफ्नो प्रशस्तताको मकुट पहिराइदिनुहुन्छ। प्रिय, तपाईँ र मलाई मकुट मनपर्छ। अनि हामी जे पनि गर्दैछौँ त्यो दिन स्वर्गमा हाम्रो मकुटको लागि गर्दैछौँ। अनि यहाँ चाहिँ पृथ्वीमा पनि तपाईँको लागि मकुटको कुराहरू छ। दाउदले भन्छ, हे परमेश्वर, तपाईँले यो वर्षलाई तपाईँको प्रशस्तताले मकुट पहिराइदिनुहोस्।
राजा।
तपाईँका गाडाहरू, मेरो प्रिय, तपाईँका गाडाहरू, धन सम्पत्तिका गाडाहरू, प्रशस्तताको कुराले भरिएका गाडाहरू, यसरी भन्छ, प्रशस्तताले भरिएर पोखिन्छन्। हालेलुया।
Amen. Amen.
हामी यही परमेश्वरलाई भन्छौँ कि तपाईँको यो वर्ष चाहिँ तपाईँको भण्डारहरू, तपाईँका त्यो घरका स्टोरेजहरू चाहिँ अब भरिएर छताछुल्ल हुनेछ, धन सम्पत्तिले हुनेछ।
Amen.
अनि तपाईँको आत्मिक जीवन पनि रित्तोपनाबाट तपाईँको भरिपर्ण हुनेछ। हुन्छ, हामी परमेश्वरलाई सानो प्रार्थना गर्दै आजको यो नयाँ वर्ष 2021 को सुरुवातलाई हामी welcome गर्दै तपाईँहरू सबैजनाको लागि हामी आज प्रे गर्नेछौँ। अनि पवित्र आत्माले कुनै कुरा देखाउनु भने तपाईँको लागि प्रोफेसी पनि गर्नेछौँ। हुन्छ, हामी सानो प्रार्थना गरौँ। हामीलाई औधी नै माया गर्नुहुने, सधैँ हामीसँग रहनुहुने, हामीलाई कहिल्यै नछोड्नुहुने हाम्रो पिता, हामी तपाईँलाई धन्यवाद दिन यो परिवार मिलिकन तपाईँको चरणमा आउँदछौँ।
ओ पिता परमेश्वर, पिता परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको चरणमा आउँदछौँ प्रभु। ओ राजा, धन्यवाद छ राजा तपाईँलाई। ओ राजा, यस लर्ड,
तपाईँ मात्र हाम्रो जीवनको किल्ला हुनुहुन्छ, हाम्रो शक्तिशाली गढ हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ।
हाम्रो चाहिँ तपाईँको विधि हुनुहुन्छ परमेश्वर, सम्पूर्ण कुरा तपाईँ हुनुहुन्छ। यस लर्ड, ओ प्रभु,
हामी तपाईँको किल्लाभित्र यसघडी आइसकेको छौँ परमेश्वर।
सिकाउँदछौँ।
अनि हामी यही प्रार्थना गर्छौँ, तपाईँले आफ्नो एक एक छोराछोरीलाई यो साल तपाईँको प्रशस्तताले भरिदिनुहोस्, तपाईँको प्रशस्तताको मकुट लगाइदिनुहोस् प्रभु।
ओ प्रभु, सिकाउँदछौँ राजा, भर्नुहोस् राजा। यस लर्ड, लगाउनुहोस् राजा, प्रशस्ततामा राख्नुहोस्।
जो पनि आज घटी कमीमा छन् उनीहरूको घटी कमीहरू सबैको लागि छोडेर गएको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु।
यस लर्ड, हजुर तपाईँको चाहिँ सयौँ गुणा कटान गर्ने समय र वर्ष तपाईँले ल्याउनु भएको होस् भनी प्रार्थना बिन्ती गर्दछौँ प्रभु।
पिता, आज हामी तपाईँको छोराछोरीको लागि विशेष प्रार्थना गर्नेछौँ। तपाईँको छोराछोरीको लागि हामी थुप्रै आशिषको कुराहरू बोल्नेछौँ अनि तपाईँले सबै कुरा सुन्नुहुन्छ, तपाईँले सबै कुरा सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ, जसरी हिजोको दिनमा तपाईँले उत्तर दिँदै आउनुभयो।
ओ राजा, सुन्नुहोस्। ओ राजा, ओ राजा, तपाईँ चाहिँ उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु।
बाबु, तपाईँलाई धन्यवाद। हामी यो बेलुकाको सेवा तपाईँको हातमा राख्छौँ प्रभु। यो परिवार मिलिकन जकरिया 2:5 आगोको पर्खालको घेराभित्र हामी बस्छौँ, जुन आगो चाहिँ तपाईँ हुनुहुन्छ।
यस लर्ड, तपाईँको आगोभित्र बस्दछौँ, तपाईँको उपस्थितिमा, तपाईँको पर्खालहरूमा हामी बस्दछौँ राजा।
तपाईँको घेराभित्र हामी बसेको कारण कुनै कुराले हामीलाई छुन सक्ने छैन प्रभु। हामी त शैतानको गन्ध कहीँ पनि सुँघ्ने छैनौँ, शैतानको गन्ध हामीलाई कहीँ आउँदैन।
यस, आउने छैन नासरत यीशुको नाउँमा।
हामी त तपाईँको स्वर्गीय अनन्टिङको त्यो सुवासना ख्रीष्टको सुवासना मक मक हामीले त्यो बासना लिनेछौँ।
ओ राजा, तपाईँको उपस्थितिमा हामी बस्दछौँ।
अनि तपाईँको सुवासना भएर जहाँ जान्छौँ तपाईँको सुवासना भएर बस्नेछौँ। अनि तपाईँको छोराछोरी एक एकलाई तपाईँको सुवासना बोल्दछौँ प्रभु।
ओ राजा,
धन्यवाद प्रभु। सबै कुरा तपाईँको हातमा राख्छौँ। सुरु अन्त तपाईँले नै गर्नुहोस्।
तपाईँमा राख्छौँ,
पवित्र आत्माको उपस्थिति दिनुहोस्।
तपाईँमा राख्छौँ प्रभु।
तपाईँले हाम्रो ओठ जिब्रो गलामा भएर बोल्नुहोस् पवित्र आत्मा।
तपाईँको उपस्थितिमा पवित्र आत्माको उपस्थिति
गलाती 2:20 फेरि पनि हामी घोषणा गर्छौँ, जिउने त हामी होइन, हामीमा त येशू ख्रीष्ट जिउनुहुन्छ।
तपाईँलाई महिमा होस्, तपाईँको होस् प्रभु।
जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ।
ओ राजा,
सबै महिमा आदर मात्र तपाईँलाई दिन्छौँ, प्रशंसा तपाईँलाई दिन्छौँ, तपाईँ येशूको नाउँमा आमेन।
तपाईँलाई राजा, ओ राजा, आमेन।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हामीले भन्यौँ यशैया के अरे भजन सङ्ग्रह 65:11 कोट गऱ्यौँ। तपाईँ पनि यो वचनलाई खोलिराख्नुहोस्। अनि धेरैले यसरी भन्छ, यो त पुरानो समयको कुरा हो, अहिलेको यो समयमा त शक्तिको कुरा हुँदैन, सामर्थ्यको कुरा हुँदैन। होइन मेरा प्रिय, हाम्रो परमेश्वर चाहिँ त्यही परमेश्वर हुन्छ। प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा चाहिँ हिजो, आज अनि भोलि सदा सर्वदा एक समान रहन्छ।
सदा सर्वदा, सदा सर्वदा,
मान्छेले आफ्नो विचार बदलिन्छ, तर परमेश्वरले आफ्नो विचार कहिले बदलिनुहुन्न।
कहिल्यै बदलनुहुन्न।
तपाईँ र मलाई जे प्रमिस उहाँले गर्नुभएको छ त्यो प्रमिस चाहिँ सधैँको लागि गर्नुभएको छ। अनि त्यो प्रमिस मात्र उहाँले तपाईँ र मेरो लागि गर्नुभएको छ। संसारको कुनै जनावरलाई त्यो कुनै प्रमिस गर्नुभएको छैन, अनि कुनै त्यो अरू कुरालाई उहाँले प्रमिस गर्नुभएको छैन। मात्र उहाँको प्रमिस तपाईँ र मेरो लागि छ। अनि यो प्रमिसमा जिउनुहोस्, विश्वासको मान्छे भएर ठुल्ठुलो कुरा ग्रेप गर्नुहोस्। परमेश्वर तपाईँले पक्रेको चाहनुहुन्छ है। संसारमा पनि हामीले हाम्रो छोराछोरीलाई कुनै कुरा दियौँ भने हाम्रो छोराछोरी खुसी भएर ग्र्याब गरेको चाहिँ बाउले चाहन्छ है। बाउलाई बाबा तपाईँले मलाई राम्रो कुरा ल्याइदिनु भयो भनेको चाहन्छ। त्यसरी नै तपाईँ र म उहाँको छोराछोरी भएको कारण उहाँले दिएको एक एक कुरालाई तपाईँ र म जब पक्रिन्छौँ, बाउ तपाईँलाई धन्यवाद भन्छौँ। बाउ अझै धेरै खुसी भएर तपाईँ र मलाई वर्षा गर्नुहुन्छ। अनि त्यो वर्षाको सिजनभित्र तपाईँहरू पस्नुहोस्। हामी त त्यहाँभित्र पस्न थालिसकेको छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी एउटा दुईटा भजन गाउँदै आज परमेश्वरलाई महिमा दिनेछौँ अनि तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, सुरु गरौँ परमेश्वरको चोखो वेदीमा। परमेश्वरको चोखो वेदीमा चढाउँछु म मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो भक्ति, अन्धकारमा पनि ज्योति दिने प्रभु तपाईँलाई महिमा होस्। प्रभु तपाईँलाई महिमा होस्। हालेलुया। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। म नाच्छु, म बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। Hallelujah. Thank you Lord Jesus.
Thank you.
तपाईँलाई महिमा होस् प्रभु।
ओ राजा।
आजको यो साँझ हाम्रो माझमा तपाईँ उचालिनुहोस्, तपाईँको सिंहासन हाम्रो माझमा बन्न सकेको होस् प्रभु।
प्रभु। ओ राजा।
अनि हामी सबै मिलिकन तपाईँलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। है, 1 कोरिन्थी 4:20 यसरी भन्छ, पाउलले यसरी भन्छ, परमेश्वरको राज्य चाहिँ शब्दमा मात्र आउँदैन। तपाईँ र मलाई परमेश्वरको राज्यको बारेमा हामी बोल्छौँ, तर हामी कति शक्तिशाली रूपमा बोल्छौँ, कति शक्ति त्यसको कति भेलुको साथ बोल्छौँ मेरो प्रिय, त्यसले चाहिँ फरक पार्दछ। साधारण तरिकाले बोल्नु अनि परमेश्वरको वचनलाई त्यो गह्रौँको तरिकाले शक्तिशाली रूपमा प्रकट गर्नु दुईटा फरक कुरा हो। पाउलले भन्छ परमेश्वरको वचन चाहिँ, परमेश्वरको राज्य चाहिँ शब्दमा एउटा संसारको तरिकाले गफ गर्ने जस्तै तरिकाले आउँदैन, यो चाहिँ पावरमा आउँछ।
आमेन।
हालेलुया, पावरमा आउँछ। अनि जब तपाईँ त्यो पावरलाई खोल्नुहुन्छ त्यहाँ ठुलो ठुलो काम हुन्छ। प्रेरित 6:8 चाहिँ स्टेफन भन्ने एकजना विश्वासको मान्छे छ। अनि त्यो स्टेफनको बारेमा यसरी भन्छ, बुद्धि र ज्ञान, अनुग्रह र शक्तिले भरपुर भएर मानिसहरूको बिचमा चाहिँ ठुला ठुला चिन्ह र चमत्कारका काम स्टेफनले गरे भन्छ। आज तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको वचनलाई शक्तिशाली रूपमा निकाल्न सकेको छौँ कि छैनौँ? शक्तिशाली रूपमा बोल्न थालेको छौँ कि छैनौँ? मेरो प्रिय, साधारण संसारको तरिकाले परमेश्वरको वचनलाई नपढ्नुहोस्। परमेश्वरको वचन जब तपाईँ पढ्नुहुन्छ अनि यसलाई यस्तो तपाईँ यसरी बुझ्न थाल्नुहोस् कि तपाईँ एउटा यस्तो शक्तिशाली कुरालाई पक्रिँदै हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद। म तपाईँलाई एउटा कुरा भन्छु, मेरो मनपर्ने प्रचारक रेनहार्ड बोङ्के हुनुहुन्छ। अनि उहाँको आगो भन्ने किताब मैले थुप्रैचोटि पढेको छु। अनि त्यो आगोमा चाहिँ उहाँले यसरी लेख्नुभएको थियो, एकजना आमा सधैँ गनगन गरिराख्ने, मलाई सन्चो छैन भन्ने, हरेक प्रार्थना सभामा जाने, अनि उहाँ गनगन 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 गरिराख्ने। अनि एक दिन रेनहार्ड बोङ्केले यसरी भन्छ, आमा जबसम्म तपाईँले आफ्नो चुलोमा भिजेको दाउरालाई हालिराख्नुहुन्छ र त्यो नबलेको आगोको कारण तपाईँको चुलामा झिँगाहरू भन्किरहनेछन्, तर तपाईँ सुकेको दाउरा बाल्नुहोस्, दनदन दन्काउनुहोस्, तपाईँको चुलोमा झिँगाहरू सबै उडेर जान्छ। मेरो प्रिय, तपाईँ र म भित्र पनि त्यो एउटा फायर, त्यो आगो जब हामी यहाँ भित्र बाल्न थाल्छौँ, तपाईँ र म पनि ती झिँगाहरू हाम्रो सामने आउनेवाला छैन, सबै कुरा उडेर जानेछ। अनि तपाईँ र म त्यो होली फायर भित्र पस्नु आवश्यक छ। हिजो मेरो श्रीमतीले भन्यो मेरो यहाँ दुख्दैछ। अनि म साधारण किताब, साधारण तरिकाले आफ्नै तरिकाले बाइबल पढ्दै आफ्नै तरिकाले चाहिँ सोच्दै थिएँ। उसले त्यसो भन्यो। त्यसो भन्ने बित्तिकै मैले शक्तिशाली रूपमा प्रार्थना गर्न थालेँ। गलाती 2:20 भन्छ, जिउने त हामी होइन, हामीभित्र त येशू क्रिस्ट जिउनुहुन्छ। अनि प्रभु तपाईँको शरीर जो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको उपस्थिति छ, यो छोरीलाई कुनै कुराले छुन सक्दैन, हटेर जा, यसै गरी त्यो दुखाइको आत्माहरू निस्केर जा भनिकन जब कराउन थालेँ, कराउँदा कराउँदा उसले निको भयो भनेर।
आमेन।
मेरो प्रिय, अनि परमेश्वरको वचनले चाहिँ जब तपाईँ शक्तिशाली रूपमा बोल्न थाल्नुहुन्छ त्यहाँ काम हुन्छ।
आमेन हुन्छ।
एकजना मान्छेले यसरी भन्छ येशूको रगतको बारेमा, दुईटा विश्वासी नै हो। एउटा विश्वासीले यसरी भन्छ येशूको रगतको बारेमा, येशूले 3000 वर्ष रगत बगाउनु भयो, अनि त्यो रगत बगाउनु भयो, त्यतिखेर बगाउनु भयो। अनि अहिले अब त्यो रगतले काम गरिरहेको छैन, किनभने संसार चाहिँ झन् बर्बादीतिर गइरहेको छ, मान्छेहरू झन् बिग्रेको बिग्रै छन्। येशूको रगतले काम गरेको भए, येशूको रगतको शक्ति भएको भए त यो कुरा हुँदैन थियो त भनेर भन्दाखेरि अनि वक्ताले यसरी भन्नुहुन्छ, मेरो प्रिय, म तपाईँलाई एउटा कुरा भन्छु। त्यो मान्छेले भन्छ, भन्नुहोस् न। अनि भन्नुहुन्छ, साबुनको फ्याक्ट्री थुप्रै छ, तर साबुनको फ्याक्ट्रीमा काम गर्ने बित्तिकै त्यहाँ काम गर्ने हरेक मान्छे सफा छ? हरेकको घरमा साबुनको डल्ला छ, डोभ साबुनको डल्ला होला, लक्स साबुनको डल्ला होला, डिटेल साबुनको डल्लै डल्ला होला। के ती सबै मान्छेको शरीर सफा छ? हरेकको घरमा डिटर्जेन्ट पाउडर छ अनि लुगा धुने साबुन छ। के ती सबैका मान्छेका घरका लुगा सफा छन्? छैनन्। जबसम्म तपाईँ साबुन लगाएर मिची मिची नुहाउनुहुन्न, शरीरको मैलो फ्याल्नुहुन्न, तबसम्म तपाईँको मैलो जानेवाला छैन। जबसम्म तपाईँ साबुन घस्री घस्री तपाईँको मैला भएको ठाउँको लुगालाई धुनुहुन्न, तबसम्म तपाईँको लुगा सेतो हुनेवाला छैन। त्यसै गरी नै मेरो प्रिय, तपाईँ येशूको रगतलाई प्रयोग गर्नुहुन्छ भने तपाईँ येशूको रगतलाई त्यसरी नै लाउनुहोस्। जबसम्म तपाईँमा भएको त्यो दाग हटेर जाँदैन, जबसम्म तपाईँलाई दुःख दिने आत्मा हटेर जाँदैन, दल्नुहोस्, त्यो पावरका साथ दल्नुहोस्, अनि मात्र तपाईँ चङ्गाइ पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ। अनि मात्र यसरी तपाईँ घोषणा गर्न सक्नुहुन्छ, येशूको रगतमा शक्ति छ।
Yes, amen, amen, amen.
तपाईँ साधारण तरिकाले येशूको रगतमा शक्ति छ जाँदैन, किनभने परमेश्वरको वचनलाई तपाईँले परमेश्वरको वचनलाई शब्दमा बोल्दै हुन्छ, शक्तिमा बोल्नुभएको छैन, पावरमा बोल्नुभएको छैन। तपाईँले येशूको रगतलाई जबसम्म पावरमा बोल्नुहुन्न, तपाईँमा भएको कमजोरी हटेर जाँदैन। अनि तपाईँ त्यो पावरका साथ जब बोल्नुहुन्छ, येशूको रगतमा शक्ति छ, येशूको रगतमा सामर्थ्य छ, येशूको रगतमा चङ्गाइ छ, येशूको रगतमा छुटकारा छ, येशूको रगतमा शैतान हारेको छ। तपाईँ भित्रबाट त्यो पावर जब निक्लिन्छ, त्यो रगतको पावर, त्यो जीवनको पावर, गलत कुराहरू, निर्जीव कुराहरू, तपाईँलाई दुःख दिने स्पिरिटहरू हटेर जान्छ। हालेलुया। अनि यो साल चाहिँ तपाईँको जीवन ती सबै कुराहरू छुटकारा पाएर छुटकारा पाएको जीवन बन्न सकोस्। तपाईँले येशूलाई बोल्दै गर्दा येशू कस्तो शक्तिशाली हुन्थ्यो, तपाईँ कस्तो परमेश्वरलाई बोकेर हिँड्नुभएको छ, त्यो पावर तपाईँसित निक्लिँदै गरेको होस्।
Amen.
हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामी तपाईँहरूको लागि प्रार्थना गरेछौँ। देश विदेशमा जहाँबाट पनि तपाईँहरू जोडिनु भएको छ, हामी तपाईँहरू सबैको लागि प्रार्थना गर्छौँ। हामी इजरायल देशको लागि प्रार्थना गर्छौँ, इजरायलीहरूको लागि प्रार्थना गर्छौँ, विश्वभर रहेका उहाँको छोराछोरीको लागि प्रार्थना गर्छौँ। यूहन्ना 3:16 यसरी भनौँ, परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो तपाईँ र मलाई प्रेम मात्र गर्नको लागि होइन, यो संसारलाई प्रेम गर्नको लागि। संसारमा संसार के हो? परमेश्वरले मान्छेलाई दिएको घर हो। यो संसारको घरमा बस्ने एक एक मानिसलाई परमेश्वरले प्रेम गर्नुभएको छ। कोही यो घरभित्र बस्छ, कोही घरदेखि बाहिर बस्छ। मेरो प्रिय, क्रिस्टलाई नपाउनेको घर महल भए पनि ऊ घरदेखि बाहिर छ। क्रिस्टले बनाइदिएको घरभित्र ऊ छैन, क्रिस्टको घरदेखि बाहिर छ। जब क्रिस्टको घरदेखि बाहिर छ, ऊ असुरक्षित छ। अनि तपाईँ र मेरो काम चाहिँ आज यही हो कि उसलाई पनि, त्यो हाम्रो दाजुलाई, त्यो हाम्रो भाइलाई, त्यो हाम्रो दिदीलाई, त्यो हाम्रो बहिनीलाई, त्यो हाम्रो आमालाई त्यो घरभित्र ल्याउँ। क्रिस्टले बनाइदिएको यो संसार रूपी घर, क्रिस्टले माया गरेको यो घरमा ल्याउँ र उनीहरूलाई बचाउँ। परमेश्वर तपाईँ र मद्वारा आज केही कुरा चाहनुहुन्न, एउटै कुरा चाहनुहुन्छ, तपाईँ र मैले उहाँका काम गरेको। तपाईँ र मलाई उहाँले सबै कुरा दिनुभएको छ। लुका 12:32 भन्छ, तपाईँ र मलाई उहाँ आफ्नो राज्यलाई राज्य दिनुहुन्न, तयार प्रसन्न हुनुहुन्छ भन्छ। आफ्नो राज्य दिन प्रसन्न हुनुहुन्छ भन्छ। संसारको मान्छे तपाईँलाई दिएर प्रसन्न हुन सक्दैन। तपाईँ र मलाई संसारको मान्छेले सबै कुरा दिन पनि सक्दैन र दिँदा पनि कति गनगन गरेर दिँदो हो। तर हामी त यस्तो बाउको छोराछोरी हौँ, यस्तो बाउसित हामी छौँ जसले आफ्नो राज्य तपाईँ र मेरोलाई दिएको छ।
Hallelujah, hallelujah.
ए मेरो छोरा, ए मेरो छोरी, मेरो राज्य तेरो लागि, यो राज्यको सबै कुरा तेरो लागि। तपाईँ यस्तो बाउको छोरो हुनुहुन्छ। तपाईँ अभावमा कहिले हुनुहुने छैन, तपाईँ घटी र कमीमा कहिले हुनुहुने छैन।
तपाईँ मात्र तपाईँ भित्रबाट त्यो पावरको कुरा, त्यो आगोभित्र तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, त्यो खार्ने आगोले चाहिँ तपाईँलाई, सामर्थ्य आगोले चाहिँ तपाईँलाई गाइड गर्नुपर्छ मेरो प्रिय। जब तपाईँ त्यो खार्ने आगो, त्यो पवित्र आगोमा त्यसको सङ्गतमा हुनुहुन्छ, 1 यूहन्नाको 6:7 भन्छ, हामी ज्योतिका सन्तान हुनु भने ज्योतिसित हाम्रो घनिष्ठता हुन्छ, ज्योतिसित हाम्रो सङ्गत हुन्छ, हामी ज्योतिमा हिँड्नुपर्छ। तपाईँ र म ज्योतिको सन्तान हौँ भने हाम्रो सङ्गत ज्योतिसित हुन्छ, आगोसित हुन्छ, अन्धकारसित हुँदैन मेरो प्रिय। यसकारण तपाईँभित्र त्यो आगो बलेको होस्, तपाईँभित्र त्यो आगो कहिले ननिभोस्। आज धेरैजनाले आगोलाई बोकेर हिँडे, रहर गरे, तर एक ठाउँमा पुगेर उनीहरूले त्यो आगोलाई छोडे, खरानी भए, आगोलाई निभाए र उनीहरूले आफ्नो त्यो आत्मिक जीवनलाई समाप्त पारे। मेरो प्रिय, तपाईँ र म त त्यो आगो, जसरी मोसा त्यो आगोको नजिक नजिक जान्थ्यो, आगो झन् चहकिलो हुँदै जान्थ्यो। मोसालाई उत्सुकता हुन्थ्यो, त्यो कस्तो आगो हो। मोसा झन् नजिक जान्थ्यो, झन् चहकिलो हुन्थ्यो। तपाईँ र म त त्यस्तो आगो बन्न सकौँ कि मान्छेहरू तपाईँ र मलाई एउटा उत्साह देखुन्, ओ यो मान्छे कस्तो हो, यो कस्तो मान्छे हो। तपाईँ र मलाई जाँच्नको लागि, तपाईँ र मलाई हेर्नको लागि मान्छेहरू नजिक नजिक आउन्। तपाईँ त्यो आगो बन्नुहोस् प्रिय, हामी त्यो आगो बन्नुपर्छ। आज हामी तपाईँको लागि मात्र प्रार्थना गर्न आएको छैनौँ, तपाईँहरूले हाम्रो लागि पनि प्रार्थना गरिदिनुपर्छ। तपाईँ हामी एउटा घरका परिवार हौँ, एउटा कमजोर हुँदा हामी अर्कोको लागि प्रार्थना गर्नुपर्छ। म जहिले भन्ने गर्छु, तपाईँलाई भन्छु, तपाईँहरू मेरो जीवन चाहिँ एउटा क्रेनको जीवन हो। क्रेन भनेको चाहिँ त्यो अगाडि पछाडि दाँत भएको एउटा ठुलो ट्रक जस्तो गाडी हो। जब हामीलाई थाहा छ नेपालको त्रिशुलीमा गाडी झर्छ, माथि डाँडाबाट रमिता हेर्ने थुप्रोजना हुन्छ, तर त्यहाँ गएर पानीभित्र गएर निकाल्ने हिम्मत प्राय गर्दैन। एकछिनमा क्रेन आउँछ, क्रेनले आफ्नो बाटो आफै बनाउँदै बनाउँदै तल खोलासम्म जान्छ र डुबेको गाडीलाई निकालेर माथि ल्याउँछ। मेरो प्रिय, तपाईँहरू मेरो जीवन चाहिँ त्यो क्रेनको जस्तो जीवन बनोस् कि हाम्रो दाजुभाइहरू, हाम्रो आफन्तहरू जो खाल्टोमा खसेको छन्, उनीहरूलाई टिपेर हामी बाहिर ल्याउन सकौँ, बचाउन सकौँ। अनि हाम्रो आत्मिक जीवनमा कमजोरीको कुराहरू आइरहन्छ अनि हामीलाई एकअर्काको प्रार्थनाको खाँचो पर्छ अनि हामीले एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। अनि आज हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी केही बेर अन्य भाषामा प्रार्थना गर्नेछौँ। यो अन्य भाषाको बारेमा पनि तपाईँलाई म भनौँ, तपाईँलाई लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ, बाउन्ड्री केहीको छैन। यसरी भन्छन्, अन्य भाषा बोल्नेले मान्छेसित होइन परमेश्वरसित बोल्छ। हामीलाई मान्छेसित लाख कुरा गर्नुभन्दा परमेश्वरसित दुई शब्द बोल्नु हामीलाई महत्त्वको कुरा हो। हामी बुझ्दैनौँ, बाइबलले भन्छ बुझ्दैन उसले के बोल्दैछ, तर उसले आत्मामा परमेश्वरसित रहस्यका कुरा बोल्छ। प्रिय, त्यो रहस्यको कुरा, त्यो चाखलाग्दो कुरा हामी बोल्नेछौँ। एकजना मान्छेले प्रार्थना गर्दै थियो इन्डोनेसियन मान्छेको लागि, अनि एक दिन प्रभुले त्यो इन्डोनेसियनको मान्छेलाई भन्नुहुन्छ, ऊ बितिसकेपछि भन्नुहुन्छ, थाहा छ तेरो आयु चाहिँ त्यही दिन सकिएको थियो, तर फलान ठाउँमा बस्ने मान्छेले तेरो लागि प्रार्थना गरेको थियो, त सुरक्षित भइस्। मेरो प्रिय, एक दिन हामी यसरी परिवार प्रार्थना गर्दै थियौँ अनि आमेन गर्ने बेला भएको थियो। मेरो श्रीमतीले मलाई भन्यो, मैले एकजना स्त्रीलाई देख्दैछु, त्यो स्त्रीको काखमा एउटा सानो बच्चा छ अनि त्यो स्त्री औधी रुँदैछ, आफ्नो बच्चातिर आँसुहरू बगाएर रुँदैछ। प्रार्थना आमेन गरिसकेको थियौँ, म झसङ्ग भएँ, कस्तो भएन कुरा, एउटा आमा आफ्नो बच्चाका लागि रुँदैछ। अनि हामी जोडले त्यो बच्चाको लागि प्रार्थना गऱ्यौँ, त्यो आमाको लागि प्रार्थना गऱ्यौँ। मेरो प्रिय, आत्मामा त्यो कुरा परमेश्वरले तपाईँलाई देखाइदिनुहुन्छ, किनकि तपाईँभित्र परमेश्वर हुनुहुन्छ अनि पिक्चर तपाईँलाई परमेश्वरले दिनुहुन्छ। हे मेरो छोरा, हे मेरो छोरी, तैँले फलानु ठाउँको लागि प्रार्थना गर। अनि यो प्रार्थना गर्ने, यो पृथ्वीमा सबै कुरा गर्ने जिम्मा मात्र तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। एकजना दासले भन्दै हुन्थ्यो, दुईजना प्रार्थना गरेको बेला चाहिँ दुईजना वक्ता प्रार्थना गरिराख्नु भएको थियो एउटा सेमिनारमा। सेमिनार सुरु हुनुभन्दा अगाडि यो बिचमा एउटा धुवाँ आउँछ। उहाँले सोच्नुभयो यो महिमाको धुवाँ आयो होइन। त्यसपछि एक अर्कालाई ब्लक गर्यो, त्यहाँ बाँदरको जस्तो टाउको देखा पर्यो। अनि एकजनाले भन्नुभयो, प्रभु यो के हुँदैछ, हटाइदिनुहोस्। प्रभुले भन्नुभयो, हटाउने जिम्मा मेरो होइन, तेरो हो, किनकि अधिकार चाहिँ मैले सबै तँलाई दिएको छु, तेरो पैताला मुनि सबै कुरा राखिदिएको छु। अनि दुईजनाले जब त्यो डाँटेर प्रार्थना गरे, त्यो कुराहरू हटेर गयो। मेरो प्रिय, जब तपाईँ त्यो शक्तिको कुरालाई बुझ्न थाल्नुहुन्छ, शक्तिशाली जीवन जिउन थाल्नुहुन्छ, तपाईँको जीवन साँच्चै अर्कै भएर जान्छ। हामीले यो घर लियौँ 5 लाखमा, 5 करोड हो नेपालको, 5 करोड 5 लाख। अनि श्रीमतीले फिक्री गर्यो कि यो घरको पैसा अब कसरी तिर्ने, तपाईँ त जागिर पनि खानुहुन्न, जब पनि गर्नुहुन्न। अनि मैले प्रार्थना सिम्पल परमेश्वरलाई गरेँ। परमेश्वरलाई मलाई परमेश्वरले भन्नुभएको छ, तैँले त यो घरको पैसा 2 दिनमा तिर्छस्, 2 दिनमा तिर्छस्।
Amen. Amen. Amen.
म त परमेश्वरलाई धन्यवाद बाउ, धन्यवाद, तपाईँले मलाई 2 दिनमा तिर्ने बनाउनुहुन्छ।
Yes, Lord.
अनि यो घर त मेरो लागि त अन्तिम घर होइन, त्यस्तो कति बनाउँछु बनाउँछु, कति लिन्छु लिन्छु।
Amen. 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 Amen.
किनकि त्यो परमेश्वरको प्रशस्तमा जिउने छोराछोरीको लागि कमाउने तपाईँ होइन। बाइबलले भन्छ अन्य जातिले मेहनत गर्छन्, चारतिरबाट बटुलेर ल्याउँछन्, तर खान्छन् मेरा छोराछोरीले।
Mm. Oh, yes.
परमेश्वरको वचनले भन्छ। क्यानाडामा लाखौँ मान्छेले मेहनत गर्छ, दिन रात नाइट ड्युटी गरेर कमाउँछ, हामी खान्छौँ नि।
Mm. Oh,
तपाईँ पनि त्यो पावरमा आउनुहुन्छ नि, पाउनु पो हुन्छ।
amen. Amen.
अनि तपाईँ सोच्नु होला यो सामेलहरू चाहिँ पहिल्यैदेखि धनी मान्छे होला नि त, होइन प्रिय? एउटा नेपालमा साइकल पनि थिएन नि हाम्रो,
Oh,
साइकल पनि नभएको मान्छे नि। यहाँ बहिनीहरू हेर्दै हुनुहुन्छ, पुलपिटमा वचन बोल्ने बेला भयो, यसो तलतिर छामेको पेन्ट त चिरिक्क गएको रहेछ। अनि दाजुलाई लिएर धरान बजार गएर बिहानै एकजना पसलेकोमा बार्गेनिङ गर्दा गर्दा गरेर पेन्ट फेरेर वचन बोल्ने मान्छे। तर परमेश्वरले योजनामा कहाँदेखि कहाँ पुर्याउनु भयो। म जहिले भन्ने गर्थेँ, मलाई मान्छेहरूले तँलाई यो गरिदिन्छु, तँलाई यो गर्छु भनेर मेरो बारेमा भन्दा पनि म भन्थेँ, मसित तपाईँहरू कम्पिटिसन नगर्नुहोस्। इभन विश्वासीलाई भन्थेँ, म त आज यहाँ छु, भोलि कहाँ पुग्छु। एक दिन यस्तो समय आउँछ, तपाईँले आज मसित सम्बन्ध बिगार्नुभयो भने तपाईँले चाहेर पनि मलाई भेट्न नपाउने समय आउँछ। परमेश्वरले मलाई त्यो स्टेपमा लाँदै हुनुहुन्छ।
amen.
प्रिय, परमेश्वरले मलाई देखाएको कुराहरू मलाई पहिल्यै थाहा थियो। म शक्तिको कुरालाई कहिले पनि बोल्न छोड्दिनँ। यसकारण तपाईँ परमेश्वरको यो वचनलाई शब्दमा मात्रै बुझ्न नबुझ्नुहोस्, पावरमा लिनुहोस्। तपाईँ कस्तो बोल्नुहुन्छ, तपाईँ भित्र कस्तो आगो छ, अनि भित्र आगो दन्केको छ भने तपाईँ आगो नै बोल्नुहुन्छ।
Mm.
यसरी भन्छ, मान्छेको भित्र जे छ त्यही नै बोल्छ भन्छ।
Oh,
मनचिसो विश्वासीले मनचिसै कुरा गर्छ। हस्पिटल जानु नि, दबाई गर्नु नि, त्यो जग्गा बेचेर उपचार गर्नु नि भन्छ मनचिसो विश्वासीले। ममा त्यो कुरा कहिले पनि आउँदैन। म त भन्छु बोल्नुहोस्, निको भइसकेँ म।
amen.
फेरि एउटा कुरा यसो हो, तपाईँ र मेरो विश्वासको लेभल एउटै छ भन्ने कुरा होइन, तर म चाहन्छु मेरोभन्दा तपाईँको विश्वास बढोस्, अझै राम्रो होस्, दह्रो होस्। आज मैले अमेरिकाको पास्टरलाई मेसेज गरेँ, भने पास्टर बाउ तपाईँ क्यानाडा आउनुहोस्, तपाईँको लागि म प्लेनको टिकट आउने जाने सबै कुरा रेडी गर्छु, मेरो घर परमेश्वरले दिनुहुन्छ, यो घर तपाईँको लागि छ, आउनुहोस्, तपाईँसित मिलेर म यहाँ प्रचार गर्न चाहन्छु।
Mm.
यो क्यानाडामा तपाईँ 2 महिना बस्दिनु भने 60 दिन तपाईँसित मिलेर म प्रचार गर्छु,
Mm.
बाँकी राख्ने छैनौँ, हामी क्यानाडा खाइदिनेछौँ, आउनुहोस् भनेर मैले उहाँ पास्टरलाई भनेँ।
Yes. Hallelujah. Hallelujah. Mm.
समय आउँछ, उहाँ आउनुहुन्छ, साँच्चै गर्नेछ।
Mm.
अनि मैले फेरि मेरो श्रीमतीलाई भन्दैछु, म अब जानुपर्छ, विभिन्न देशमा जानुपर्छ, मुस्लिम राष्ट्रमा जानुपर्छ, समय आउँदैछ म निक्लिने। अनि उसले, मलाई थाहा छ उसले यो घरको फिक्री लिइरहेको होला, यो सानो नानी छ, हेरी छ, अनि यसलाई छोडेर हिँड्न पाइँदैन। क्यानाडाको नियम छ, नानीलाई छोडेर हिँड्यो भने पुलिस आएर पक्ड्यो भने नानी खोसेर लगिदिन्छ, 18 वर्षसम्म दिँदैन। तापनि परमेश्वर सबै कुरा हाम्रो मिलाउनुहुन्छ। यसको सुरक्षा पनि आफ्नो स्वर्गदूत पठाएर गर्नुहुन्छ। उसको जबको कुरा पनि परमेश्वरले मिलाउनुहुन्छ। मेरो बाटो पनि परमेश्वरले खोल्नुहुन्छ। मेरो मात्र तिर्सना परमेश्वरमा राखिरहेको छु। परमेश्वर, मैले तपाईँको काम गर्नुपर्छ। मेरो प्रिय, आज यो 2021लाई तपाईँले सुरुवातमा पाइला चाल्दै गर्दा, 21भित्र प्रवेश गर्दै गर्दा परमेश्वरलाई आज तपाईँ यसरी भन्नुहोस्, परमेश्वर मैले तपाईँको काम गर्नुपर्छ। अनि परमेश्वरको काम चाहिँ तपाईँ र म यो फेसबुकमा आउनु, मान्छेलाई भन्नु, यो त केही दिनको कुरा हो मेरो प्रिय। तर तपाईँ र मैले त रियलमा गएर कराउनु छ। यहाँबाट तपाईँ र म नेपाली आफ्नो भाषीलाई होइन, हामीलाई चिन्नेलाई बोल्छ, विश्वासी नै प्रायः जुट्छ। तर हामीले त अन्य जातिलाई जित्नु छ, अन्य जातिको माझमा प्रचार गर्नु छ। अब धेरैले भन्ला प्रचारै गर्नु पर्दैन, सुनाउनै पर्दैन। तपाईँ र मैले नसुनाई तिनीहरूले कसरी सुन्ने प्रिय? तिनीहरू कसरी बाँच्ने? जसरी तपाईँ र मलाई आज कसैले सुनायो अनि हामी आज परमेश्वरलाई पायौँ, त्यसरी तपाईँ र मद्वारा अरूले सुन्नै पर्छ अनि पो उनीहरूले पाउँछ। इनाम त त्यहाँ छ। एउटा पापीलाई फर्काएर ल्यायो भने त्यसले 1000 पापलाई ढाक्छ भनेर भन्छ। अनि तपाईँ र म हाम्रो दाजुभाइको पापलाई ढाकिदिने बन्नेछौँ, किनकि उनीहरूलाई जब हामी जित्छौँ, प्रभुलाई उनीहरूले विश्वास गर्छन्। 1 यूहन्नाको 7:8-9 भन्छ, यदि हामीले आफ्ना पापलाई स्वीकार्यौँ भने र उहाँसित क्षमा माग्यौँ भने उहाँ मात्र हामीलाई क्षमा दिने योग्यको परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ र मेरो सबै अपराधलाई क्षमा गर्नुहुन्छ। अनि तपाईँ र मेरो अपराध क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको चरणमा तपाईँ र मैले हाम्रो दाजुभाइलाई पुर्याउनुपर्छ मेरो प्रिय, पुर्याउनुपर्छ। अनि यसको जिम्मा कुनै स्वर्गदूतलाई दिनु भएन, अरू कुनै कुरालाई यो गर भनेर दिनु भएन। परमेश्वरको आशा भरोसा यही मान्छेमाथि राख्नुभयो, तपाईँ र म माथि राख्नुभयो अनि भन्नुभयो मेरो छोरा छोरीले यो काम गर्छ। यसकारण त प्रेरित 4:12, फिलिपी 2:10-11 अनुसार स्वर्गमुनि पृथ्वीमा उद्धार र मुक्तिको लागि येशूको नाम घोषणा गर्न सारा मानिसले पर्छ। हरेक मान्छेले आफ्नो जिब्रोबाट आफ्नो मुखलाई खोलिकन प्रभु येशू नै प्रभु हुनुहुन्छ, जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनिकन घोषणा गर्नुपर्छ। परमेश्वरको वचनले भन्छ। अनि यो काम गराउने जिम्मा चाहिँ तपाईँ र मेरो छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। हालेलुया, हालेलुया, हालेलुया। रिखोरा लाबा सान्दारा लाबा सिखोरा लाबा लिखो थाफा लाबा से लेमा सा थारा लाबा रिखोरा लाबा। हालेलुया, महिमा महिमा महिमा, प्रशंसा होसाना। हालेलुया, रिखोरा लाबा सान्दारा लाबा। हालेलुया, प्रभु तपाईँलाई महिमा होसाना। Hallelujah, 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 hallelujah. महिमा महिमा महिमा, प्रशंसा होसाना। Hallelujah, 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 hallelujah. Ratnagiri दबरा बहिनी, हालेलुया। अनि तपाईँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जहाँबाट तपाईँहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। है, हामी प्रार्थना गर्छौँ, आज रोगी बिरामीको लागि प्रार्थना गर्छौँ। तपाईँ जो पनि हाम्रो दाजुभाइ आज जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, यदि तपाईँमा शरीरमा कुनै कमजोरी आएको छ भने नाजरत येशूको नाउँमा तपाईँको शरीरमा आएको त्यो कमजोरी हटेर जा भन्छु म। Hallelujah, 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 hallelujah. व्यवस्था 7:9 यसरी भन्छ, उहाँमा विश्वास गर्ने, उहाँलाई प्रेम गर्नेहरूका हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करारलाई स्थापित गर्नुहुन्छ। तपाईँको हजारौँ पुस्ता तपाईँ परमेश्वरलाई प्रेम गर्ने उहाँको छोरा र छोरी भएको कारण तपाईँको हजार पुस्तामाथि परमेश्वरले आफ्नो प्रेमको करारलाई स्थापित गर्नुहुन्छ। हालेलुया। परमेश्वरको प्रतिज्ञा हो तपाईँ र मेरो लागि, हाम्रो पुस्ताओंको लागि मेरो प्रिय। हालेलुया। तपाईँ जस्तो बाटोमा हिँड्नुहुन्छ, तपाईँको छोराछोरी आज त्यस्तै बाटोमा हिँड्नुहुन्छ। हालेलुया।
हालेलुया। हामीसित क्रिस्टभित्र भएको कारण, यो क्रिस्टको उपस्थितिको शरीर भएको 1 कोरिन्थी 3:16, 1 कोरिन्थी 6:19ले भन्छ, तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो, अनि जसले तिमीहरूलाई नष्ट गर्छ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। तिमीहरूको शरीर आफ्नो पवित्र आत्माको मन्दिर हो भन्ने कुरालाई तिमीहरू जान्दैनौ भनिकन परमेश्वरको वचनले भन्छ। परमेश्वरले भन्नुहुन्छ, तपाईँ र मेरो शरीर उहाँको मन्दिर भएको कारण हामी उहाँको उपस्थिति बोकेर हिँड्ने छोराछोरी हौँ। आज तपाईँ र मलाई खोज्दै मान्छेहरू टाढो टाढोबाट यो मन्दिरमा आउनुपर्छ, भेट्नको लागि आउनुपर्छ। मेरो प्रिय, तपाईँ शक्तिशाली परमेश्वरको छोराछोरी हुनुहुन्छ। तपाईँ शक्तिशाली काम गर्ने परमेश्वरको छोराछोरी हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। महिमा, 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 प्रशंसा, होसाना, ग्लोरी, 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 होसाना, glory, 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 होसाना, ग्लोरी, ग्लोरी, हालेलुया। रत्नगिरी पास्टरज्यू, मेरो लागि प्रार्थना गरिदिनु होला, मलाई धेरै नराम्रो सोचहरू आइरहन्छ। हालेलुया। रत्नगिरीज्यू, तपाईँको लागि म यसरी भन्छु, तपाईँ आफ्नो दिमागमा त्यो नराम्रो सोच आइरहन्छ भने तपाईँ यसरी भन्नुहोस्, आफ्नो यहाँ पक्रे यसो गरी तपाईँ यहाँ पक्रिनुहोस्, आफ्नो शिरमा हात राख्नुहोस्, भन्नुहोस् अनि भन्नुहोस्, क्रिस्ट ममा जिउनुहुन्छ। आज सबै सोच विचारहरू चाहिँ नराम्रो सोच विचारहरू जति पनि छन् मबाट हटेर जा। आज म त नराम्रो सोच विचारहरू कुनै पनि त मेरो होइनस्, म त क्रिस्टको हुँ। क्रिस्ट मेरो शिर हुनुभएको कारण म क्रिस्टलाई रिसिभ गर्दैछु। अनि भन्नुहोस्, क्रिस्ट मेरो धार्मिकता, क्रिस्ट मेरो पवित्रता, क्रिस्ट मेरो सामर्थ्य, क्रिस्ट मेरो शक्तिशाली सब कुरा हुनुहुन्छ। म क्रिस्टमा सबै कुरा गर्न सक्छु भनिकन तपाईँ बोलेको बोले गर्नुहोस्, बोलेको बोले गर्नुहोस्। तपाईँ धार्मिकताको भित्र हुनुहुन्छ, तपाईँ पवित्रताभित्र हुनुहुन्छ, तपाईँ अपवित्रताको लागि तपाईँ हुनुहुन्न, अपवित्रता भित्र तपाईँ हुन्न। हालेलुया, हालेलुया, हालेलुया। 1 कोरिन्थी 1:9 भन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू क्रिस्टको सङ्गतिमा तिमीहरू बोलाइएका छौ। तपाईँ र म आज क्रिस्टको सङ्गतिमा बोलाएका छौँ, क्रिस्टसित सङ्गत गर्न बोलाएको छौँ। संसारको कुरा, नराम्रो कुरा, नराम्रो गतिविधि, शैतानको स्पिरिटसित हाम्रो कुनै पनि सम्बन्ध छैन। हामी त क्रिस्टको सङ्गतिमा बोलाइएका उहाँको छोराछोरीहरू हौँ। हालेलुया, हालेलुया, हालेलुया। 2 कोरिन्थी 5:17, यदि कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गएको छ, हेर नयाँ आएको छ। भन्नुहोस् त पुरानो कुरा हटेर गएको छ। तपाईँको पिता पुर्खाका श्रापहरू, तपाईँको जीवनमा हुने नराम्रा कुराहरू क्रिस्टमा हटेर गएको छ। तपाईँ क्रिस्टको नयाँ सृष्टि हो। भन्नुहोस्, क्रिस्टको म ब्रान्डेड सृष्टि हो, नयाँ सृष्टि हो, ममा नराम्रो कुरा केही पनि छैन। तपाईँले छुटकारा पाउनुहुन्छ। हालेलुया, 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 हालेलुया। मलाई पनि प्रार्थना गरिदिनुहोस्। हालेलुया, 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 हालेलुया। कुन्दन तामाङज्यू, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँको जीवनमा परमेश्वरको नयाँ कामहरूको सुरुवात भएको होस्। तपाईँको हात त्यो दुख्ने ठाउँमा यस घडी आफ्नो हात राख्नुहोस्, म प्रार्थना गर्छु। प्रभु येशूको रगतलाई म बोल्छु, शक्तिशाली रगतलाई बोल्दछु। प्रभु येशूको रगतलाई म यस घडी बोल्दैछु, खोल्दैछु। येशूको रगतमा शक्ति छ, सामर्थ्य छ, विजय छ, चङ्गाई छ, छुटकारा छ र शैतान हारेको छ। तपाईँको हातमा ल्याउने त्यो दुखाइ ल्याउने शैतान तपाईँको नाउँ, तपाईँ येशूको नाउँमा त्यो दुखाइ ल्याउने दुष्ट अन्धकारको कुरा हटेर गएको घोषणा गर्छु, हटेर गएको घोषणा गर्छु। त्यो हड्डी दुख्ने, त्यो हड्डी दुख्ने सबै कुराहरू त्यो दुखाइको आत्मा हटेर गएको घोषणा गर्छु। प्रभु येशूको रगतलाई त्यो हातमा लाउँदछु प्रभु येशू। हालेलुया, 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 हालेलुया। शिक्षा चामलिङ, जय मसीह दाजु भाउजू, जय मसीह बहिनी। हालेलुया, प्रभुलाई धन्यवाद होस्, महिमा होस्। हालेलुया, हालेलुया, हालेलुया। रिखोरा लाबा सान्दारा लाबा लेखुथाबा लाबा लेमा सान्दारा ला लेखुथारा लाबा। हालेलुया, महिमा प्रशंसा होसाना, ग्लोरी, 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 ग्लोरी। महिमा, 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 प्रशंसा, महिमा, प्रशंसा। होसाना, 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 होसाना। लेखुथारा लाबा।
Hallelujah, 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 hallelujah. परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। परमेश्वरले तपाईँको जीवनमा त्यो शान्ति, प्रस्पेरिटीको कुराहरू ल्याइदिनु भएको होस् है। परमेश्वरले तपाईँको जीवनमा अब जति पनि घटिया विपत्ति हटेर गएको हुन्, 2021ले तपाईँ 21मा प्रवेश गर्दै गर्दा परमेश्वरको आशिषहरू तपाईँको अगाडि परमेश्वरले राखिदिएको आशिषलाई तपाईँ पक्रिन सक्ने छोराछोरी बन्नुभएको होस् है। परमेश्वरको आशिषमा जिउन थाल्नु भएको होस्। हालेलुया। हितोपदेश 10:22 भन्छ, परमेश्वरको आशिषको पहिलो कन्डिसनै तपाईँलाई धनी बनाउनेछ अनि तपाईँलाई परमेश्वरले यस पृथ्वीमा आकाशको सिटबाट र पृथ्वीको प्रचुरताबाट धनी बनाउन गइराख्नु भएको छ। तपाईँ ख्रीष्टमा धनी व्यक्ति हो, तपाईँ गरिब होइन।
Hallelujah, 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 hallelujah.
आगो हामी बोल्दैछौँ प्रभु, तपाईँको आगो हामी माथि खन्याउनु भएको छ प्रभु, त्यो आगोलाई हामी लिँदैछौँ प्रभु। हालेलुया। त्यो होली फायरभित्र हामी आएको छौँ परमेश्वर, तपाईँहरूले प्रार्थना सुन्नुहुन्छ। हालेलुया, हालेलुया, महिमा,
Hallelujah, hallelujah,
होसाना, ग्लोरी, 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 ग्लोरी। परमेश्वरलाई महिमा होस्। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। Hallelujah, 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 hallelujah. व्यवस्था 8:18ले भन्छ, उहाँले तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। अनि व्यवस्था 8:18 अनुसार तपाईँलाई परमेश्वरले धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुभएको होस्, सामर्थ्य दिनुभएको होस्, ज्ञान दिनुभएको होस्, बुद्धि दिनुभएको होस्।
Yes, God.
हालेलुया, हालेलुया। शक्तिशाली परमेश्वरको शक्तिलाई महसुस गर्नुहोस्। तपाईँ यस्तो बाउको छोरा हो, तपाईँ धनी बाउको छोरा हो, तपाईँलाई सबै कुरा बाउबाट आउँछ। तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँलाई स्वास्थ्य दिनुहुन्छ परमेश्वरले। Hallelujah, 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 hallelujah. 4:22 भन्छ, जससँग परमेश्वरको वचन छ त्यससँग जीवन छ, जससँग परमेश्वरको वचन छ त्यससँग त्यसको सारा शरीरको स्वास्थ्य छ। तपाईँ स्वस्थ हुनुहुन्छ किनकि तपाईँलाई स्वास्थ्य दिने चाहिँ अरू होइन, परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। तपाईँ येशूको स्वास्थ्यमा जिउने तपाईँ उहाँको छोराछोरी हो। येशूको प्रशस्ततामा जिउने तपाईँ उहाँको छोराछोरी हो। हालेलुया,
Hallelujah, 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 hallelujah.
महिमा
Yes, God.
ले
Amen. Hallelujah, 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 hallelujah. Yes, God.
येशूलाई महिमा, येशूलाई, ओ Holy Spirit, ओ Holy Spirit, ओ Holy Spirit, तपाईँ एकएकको जीवनमा आइदिनुहोस्, एक एकमाथि आफ्नो आगो दिनुहोस् प्रभु। तपाईँको त्यो खर्ने आगोलाई एक एक परमेश्वरलाई बनाउनुहोस् परमेश्वर। हालेलुया, हालेलुया। हामी तपाईँको शक्ति सामर्थ्य तपाईँको एक एक छोराछोरीमाथि बोल्दछौँ प्रभु। Hallelujah. Thank you Lord Jesus, thank you Lord Jesus. तपाईँ महिमा प्रशंसाका योग्य येशू हुनुहुन्छ। धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद।
Hallelujah, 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 hallelujah,
ओ प्रभु तपाईँलाई धन्यवाद, महिमा प्रशंसा आदरका योग्य येशू, तपाईँलाई धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद छ। राजा तपाईँलाई
Thank you Lord Jesus.
प्रभु तपाईँलाई धन्यवाद।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। आफ्नो परमेश्वरले भन्छ, म मेरो वासस्थानबाट तिमीहरूलाई आशिष दिन्छु।
आमेन।
हालेलुया। अनि आज परमेश्वरको वासस्थान तपाईँ र म भएको छौँ। 1 कोरिन्थी 6:19, 1 कोरिन्थी 3:16-17 यसरी भन्छ, तिमीहरू परमेश्वरको मन्दिर हो भन्ने तिमीलाई थाहा छैन। अनि ख्रीष्ट तपाईँ र ममा जिउनुहुन्छ। जसले तपाईँ र मलाई नष्ट गर्ने सोच राख्छ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। यसकारण तपाईँ र म कसैसित लड्नको लागि, हाम्रा विदेश विरोधीहरूसित लड्नको लागि हात सुर्किराख्नु पर्दैन। लडाइँ हाम्रो तर्फबाट परमेश्वरले गर्नुहुनेछ।
Amen.
तपाईँलाई धेरै आशिष मिलोस्। फेरि पनि भजन सङ्ग्रह 65:11, यो साल तपाईँलाई परमेश्वरले प्रशस्तताको मकुट लगाइदिनु भएको होस्। तपाईँका भण्डारहरू, तपाईँका स्टोरेजहरू, तपाईँका ब्याङ्क ब्यालेन्सहरू भरि भराउ भएको हुन्। तपाईँ धनी भएको, तपाईँ सम्पन्न भएको, तपाईँको छिमेकीले, तपाईँलाई आरिस गर्नेहरूले देख्नेछन्।
Amen. Amen. Amen.
तपाईँलाई धन्यवाद। तपाईँको छोराछोरीहरूलाई त्यो आशिषको सिजनमा लानुभएकोमा पिता तपाईँलाई धन्यवाद।
Yes, Lord. Thank you, Lord.
हामी यो परिवार मिलिकन तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको एक एक छोराछोरीसित पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, यस पृथ्वीमा रहने एक एक छोराछोरी, तपाईँको छोराछोरी, ती आशिषका छोराछोरीलाई अझै धेरै आशिषको माथि माथि सिँढीमा चढ्न दिनुभएको होस् भनेर हामी हाम्रो पितासित यही प्रार्थना गर्छौँ।
Yes, Lord. Yes, Lord.
हस् त, God bless you all. Happy New Year 2021.
Bye, New Year 21.
God bless you everyone. Bye bye. See you
Bye.
Jai Masih.
another next time. Jai Masih.
Jai Masih.
See.
Thank you Jesus. Hallelujah. How to rotate भयो
हालेलुया।
फेरि कसरी जाने back?
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद,
Hallelujah.
How to go back?
धन्यको, धन्यको, धन्यको भन्दछु प्रभु।